हजुर, आज म हजुरलाई यो प्लास्टिकको बोतलबाट एउटा गमला बनाउन सिकाउँदैछु। यो यस्तो बोतलबाट कसरी बनाउने त गमला, त्यसको बारेमा तपाईँलाई सिकाउँछु आज। तपाईँ हेर्दै जानुहोला। गमलाको मैले एउटा राम्रो डिजाइन बनाएर पनि देखाउँछु हजुरलाई है त। साथीहरू, म अब यसलाई काट्छु यसरी। यहाँबाट काट्नु होला हजुरले पनि। यहाँदेखि कैँचीले सर काट्नुपर्छ, सिधा बनाएर यसरी सर काट्नु। देख्नुभयो साथीहरू। अनि यो धेरै ठुलो पनि ठिक हुँदैन, यसलाई अझ यहाँबाट पनि काट्न सकिन्छ हामीले। यहाँबाट पनि काटौँ है त साथीहरू। यहाँबाट पनि यसरी सर काट्ने कैँचीले राम्रो गमला बन्छ साथीहरू। यस्तै काट्दै जानु होला हजुरले, हेर्नुहोस् यो भइहाल्यो। अनि यो चाहिँ यसको राखौँ। अब यसबाट मैले स्ट्यान्ड बनाउने हो, यसैको गमलाकै स्ट्यान्ड यसबाट बनाउँछु। यो बिर्को हो, यसको यो भाग चाहिँ हल्का निकालिदिनु पर्छ है साथीहरू। यहाँको यो नट जस्तो हुन्छ नि, यसलाई चाहिँ बिस्तारै निकाल्नु होला यसरी। बिस्तारै यो निकालेर फ्याँकिदिने। अनि मैले यसमा ऊ गराएको छ है, पहिले त्यही दुलो पारेर राखेको छु, किनकि यसलाई केहीले पगालेर दुलो पार्नुपर्छ, यसको लागि टाइम लाग्छ। अनि यो पालमा यो छ नि, यो राख्ने हो यसरी। यसभित्र यो फसाउँछु मैले यसरी, हेर्नुहोस् है साथीहरू, यसरी फस्यो होइन, फस्यो नि साथीहरू। हजुरहरूले हेरिराख्नु भएको छ, राम्रोसँग हेर्नु होला। बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले। अनि यो नट छ नि, यो यसैको बिर्को नट हो हाम्रो। यसले चाहिँ हामीले यहाँबाट लक गरिदिने हो साथीहरू। यसरी नै लक गर्नुपर्छ, ध्यान दिएर हेर्नु होला। यस्तोमा लक गर्ने हो। ल हेर्नुहोस् कस्तो डिजाइन बन्यो, देख्नुभयो। ट्याक्क हजुरले यसलाई टेबलमा पनि ट्याक्क राख्नुपर्छ। यसमा माटो भरेर गमलाहरू ट्याक्क बनाएर ट्याक्क टेबलमा राख्न सक्नुहुन्छ यसरी। यही हेर्नुहोस् त, बन्यो नि राम्रो। ट्याक्क राख्ने है, जहाँ मन लाग्यो त्यहीँ राख्न सकिन्छ। कस्तो लाग्यो? हजुरले फालिएको एउटै बोतलबाट यस्तो दामीवाला डिजाइन बनाउन सक्नुहुन्छ। ल मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। फेसबुकबाट हेर्नुभएको छ भने फलो गर्न पनि नभुल्नु होला साथीहरू। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।